कानमा कुरा गरेर चाहिँ फलानु ढिस्कानो मिस्कानो यो होइन यो भन्न त प्लिज छोडिदिनु ल। अझ पनि बानी सुध्रेन भने भोलि तपाईँको आफ्नै घर परिवारमा पनि
प्रिन्सलाई अब त झन् टस्याएर राख्ने हो। छोरो मसँग आए पनि छोरो बिहा गर्दा जान्छ, उसको जिन्दगी हुन्छ, उसले मलाई स्याहार्छ र प्रिन्सले जस्तो स्याहार्छ र, प्रिन्सले जस्तो स्याहार्छ र कहाँ ओहो धपाउने भन्दा कुरै हुँदैन। त्यस्तो राम्रो गीत बनाइदिएको छु। प्रिन्सलाई सिङ्गर बनाउने, प्रिन्सलाई सिङ्गर बनाउने, प्रिन्सले पैसा कमाउँछ, सुत्ती सुत्ती खाने।
हजुरको भिडियो हेर्दा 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 पागलै भइसकेँ म त। नहेरौँ भन्छु फेरि आउँछ, नहेरौँ भन्छु फेरि आउँछ। तपाईँको प्रब्लम भनेको गजुरेलसँग।
उमेर गइसकेको महिलाहरू हुनुहुन्छ नि होइन, उहाँहरू चाहिँ जस्तै उमेर गएको त्यो 45बाट नि क्रस हुनुभएको उहाँहरू कि होइन, दुईजना अनि एकदम के कानमा कानेखुसी कानाखुसी कानाखुसी गरेको कि होइन, त्यो के को बारेमा कानाखुसी गरेको भने मलाई थाहा भइसकेको थियो। तिनीहरूले मलाई हेर्ने बित्तिकै मलाई थाहा भइसक्यो। अनि त्यहाँबाट चाहिँ अनि ठ्याक्कै मेरो कानले पनि ठ्याक्कै सुनेको कि फेरि होइन, चतुरेको नाम लिएको सुनेको होइन। अनि त्यसपछि मिना र मेरो नाम लिएको सुने। अनि मैले अनि त्यो चतुरेको नाम लिएपछि अनि के भन्छन् थाहा छ, भाइ हामीले त हजुरको भिडियो हेर्छौँ नि, एकदम हेर्छौँ नि हामीले र हजुरको। भने मैले नि प्याचै भनिदिएँ कि दिदी हजुरहरूले हाम्रो भिडियो हेऱ्यो भने तर यो चाहिँ कानमा गएर काना खुसी गरेको चाहिँ मलाई यो त चित्तै पर्दैन, मनै पर्दैन भनिदिएँ। अनि तिनीहरू अलिकति हच्के होइन, तपाईँले मलाई फेस टु फेस देखेपछि तपाईँले मलाई भन्ने हो कि अब यो हजुर होइन फलानु होइन उहाँसँग जोडिनु भएको थियो है भने हो त्यो भन्ने हो। तर यो चतुरेको नाम लिएर यहाँ ऊ यहाँ ऊ गरेर हनुमानको नाम लिएर यहाँ ऊ यहाँ ऊ गरेर हुन्छ, ठिकै छ गर्नुहोस्, त्यो तपाईँहरूको त्यो कुरा खेलाउने त महिला दिदीबहिनीहरूको त्यो बानी नै हो होइन। कि चाहिँ रियल फ्याक्टै भनिदिनु पर्छ कि अब तपाईँ फलानु होइन फलानुसँग उस भएको थियो है, यस्तो है उस्तो है भने फेस टु फेस भनिदियो भने चाहिँ त्यसको एन्सर दिन पनि मजा हुन्छ होइन। अनि त्यो यसरी ल्याएर यसरी यसरी कि कोट्याएर कि यसरी कि त्यो दिदीलाई यसरी कोट्याएर यसरी कोट्याएर यो गरेको मलाई यति रिस उठेको थियो। छोरा मान्छे भएको भए त अब मैले त्यसलाई जानेको थिएँ। अनि मिना र म कहीँ गइयो भने पनि केही गऱ्यो भने पनि अनि हामीलाई देख्ने बित्तिकै मान्छेहरूले चाहिँ अनि कुरा गर्छन्। राम्रा मान्छेहरूलाई चाहिँ हामीलाई फेस टु फेस भन्नुहुन्छ कि अब हजुरहरूलाई त हामी धेरै यस्तै यहाँ यहाँ बयान गर्नुहुन्छ। अनि यी नराम्रा यी झत्ती हामीहरू छन् नि होइन, ओ यिनीहरूको लागि हो कि यो भिडियो चाहिँ स्पेसली होइन। तपाईँहरू चाहिँ कानमा कुरा गरेर चाहिँ फलानु ढिस्कानो मिस्कानो यो होइन यो भन्न त प्लिज छोडिदिनु ल। अझ पनि बानी सुध्रेन भने भोलि तपाईँको आफ्नै घर परिवारमा पनि त्यस्तो घटना घट्यो भने तपाईँहरूले त्यही घर परिवारलाई पनि कानमा कुरा कसरी भन्न चाहिँ तपाईँहरूले छोड्नु हुँदैन। मेडिकलमा गएको, मेडिकलमा पनि दुईजना त्यो चतुरीहरूले पनि त्यस्तै कुरा गरे कि होइन, चतुरीहरू नै भन्छ तिनीहरू स्पेसल, तिमीहरूले पनि हेरौँ चतुरीहरू। र यो तरकारी पसलमा चाहिँ र त्यो उता उता भेटेको दिदीबहिनी।
हेलो मिना ढकाल म्याडम, हजुरको भिडियो हेर्दा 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 पागलै भइसकेँ म त। नहेरौँ भन्छु फेरि आउँछ, नहेरौँ भन्छु फेरि आउँछ। तपाईँको प्रब्लम भनेको गजुरेलसँग हो। त्यो गजुरेललाई मैले अस्ति नराम्रो भिडियो बनाएको थिएँ, टिकटकले खाइदियो। त्यो मान्छे राम्रो होइन, ठिकै छ, तपाईँलाई हेरेसमेन्ट गर्यो, तपाईँलाई नराम्रो गर्यो, छुट्टिनु भयो, एकदमै राम्रो। छुट्टिएको पनि अब यत्रो 7-8 वर्ष भइसक्यो होइन। तपाईँको प्रब्लम त गजुरेलसँग हो नि, आफ्नो छोराछोरीसँग होइन नि। आफ्नो छोराछोरीलाई यति धेरै बेइज्जत हेरेसमेन्ट नगर्नु न। छोराछोरी भनेको कस्तो चिज हो, आफ्नो मुटुको टुक्रा हो छोराछोरी भनेको। छोरोलाई त तपाईँले दिमागी हालत ठिक छैन, सुधार केन्द्रबाट ल्याएको भन्नुहुन्छ, लाइभमा बसेर छोराकै मात्रै कुरा काट्नुहुन्छ, छोराले यस्तो भन भन्नुहुन्छ, फेरि रुनुहुन्छ, फेरि कराउनुहुन्छ, फेरि त्यही प्रब्लम त्यही प्रब्लम सुन्दा सुन्दा भिडियो नहेरौँ भन्यो भने पनि भिडियो आएको आएकै, अनि जे पाए त्यही मिडियामा गएर इन्टरभ्यू दिनुहुन्छ। कति हेरेसमेन्ट गर्नुहुन्छ के छोराछोरीलाई। तपाईँका छोराछोरी त छोराको बेइज्जत गर्दासम्म गर्नुभयो, अब छोराको त बिहे पनि हुँदैन, कुनै राम्रो केटी पनि पाउँदैन होला छोराले त, बिचरा नर्मलै थियो भने पनि उसको त हालत खराब बनाइदिइसक्नुभयो तपाईँले। अलिअलि बिमारी भयो भने तपाईँले टु मच बिमारी गराइदिइसक्नुभयो। अब छोरीको पालो आएछ के, तपाईँको छोरीले त्यो बोलेकै हो। तपाईँलाई चाहिँ उनीहरूले गरेको सबै गलत, आफूले गरेको सबै सही। आफूले के के गरिरहनु भएको छ टिकटकमा आएर, फेसबुक लाइभमा बसेर के के गरिरहनु भएको छ, आफ्नो गल्तीहरू हेर्नुहोस् त। तपाईँलाई अहिलेसम्म सबैले साथ दिइरहेछन्, माया गरिरहेछन्, छोराछोरी आउनुपर्छ, तपाईँलाई भेट्नुपर्छ, माया गर्नुपर्छ भनेर सबैजनाले साथ दिइरहेछन् त।
अब छोरीलाई पनि मिडियामा आएर छोरीले पनि चिच्याएर कराएर तपाईँलाई गाली गर्नु, अनि मान्छेहरूले तपाईँको छोरीको बारेमा नराम्रो नराम्रो भन्नु, गाली गर्नु, कसरी तपाईँ चाहनुहुन्छ आफ्नो छोराछोरीको बारेमा त्यस्तो त्यस्तो बोल्नलाई? राम्री आमा बनेर देखाउनु न, राम्रो आमा, अनि राम्ररी बस्नु त। छोराछोरी भोलि रुँदै रुँदै आउँछन् मेरी आमा भन्दै। आफ्नो बच्चा कस्तो हुन्छ एउटी आमाको लागि? अनि यसरी छोराछोरीको सोसल मिडियामा आएर यसरी बेइज्जत गर्नुहुन्छ कि राम राम राम, छोराछोरी पनि खत्तम हुन्, गजुरेल त खत्तम भयो भयो, खत्तमै हो ल मानौँ, तर तपाईँ त राम्री आमा, एकदम गुड मदर भएर देखाउनुहोस् न। अब त्यो छोरीको पालो आयो हो, त्यो छोरीले सबै कुरा रियल बोलेको हो तपाईँको बारेमा, उसलाई बक्स दिनुहोस् के। अब उसले गाली खाने पालो नआओस् के कहिले पनि, हामीले देख्नु नपरोस् त्यो छोरीले गाली खा। तपाईँलाई त अब त बुद्धि आउनुपर्ने, यत्रो वर्ष भयो तपाईँ आफ्नो लाइफ बाँचिरहनु भएको छ, कति खुसी भएर भिडियो बनाइरहनु भएको छ केटाहरूसँग, तपाईँ त खुसी भएर बाँचिरहनु भएको छ त। छोराछोरीको बेइज्जत गर्दाखेरि तपाईँलाई के खुसी मिल्छ? कति बेइज्जत भइसक्यो तपाईँको छोराछोरीको, हो कठैभरि बिचरा कुन दिनमा जन्मेछन्, कस्तो कोखमा जन्मेछन् भन्ने उनीहरूलाई लागिसक्यो के। अब आएर मैले तपाईँलाई राम्रो भनेको मलाई नै नराम्रो भन्नु होला। पहिला मैले गजुरेलको बारेमा नराम्रो भिडियो बनाएको थिएँ, टिकटकले खाइदिएछ, ठिकै छ। तर अब छोराछोरीलाई यस्तो बेइज्जत नगर्नुहोस् के, अब स्टप गर्नुहोस् के, ज्ञानी भएर बस्नुहोस्। भोलि तपाईँको छोराछोरी तपाईँसँग अवश्य आउनेछन्।
2 वर्षदेखि चलिआएको एक आमा र छोरा बीचको सोसल मिडिया ब्याटल जुन चाहिँ रोकिने नामै लिइरहेको छैन के। मिनाजीले आफ्नो पहिलाको टक्सिक रिलेसनसिपसँग कसरी लड्नुभयो र त्यहाँबाट त्यो रिलेसनसिपबाट कसरी बाहिर निस्किनु भयो, सुरुदेखि अन्तिमसम्मको उहाँले पहिल्यैदेखि आफ्नो स्टोरी सेयर गरेर आउनुभएको भएर चाहिँ होइन, I have always had soft corner for her. उहाँ धेरै खुलेर बोल्ने भएको भएर हामीले उहाँको पक्षको कुरा धेरै सुन्यौँ। उतापट्टि साइडबाट छोराछोरी अथवा पूर्वपट्टि धेरै बोल्दैनथे है। तर यो भन्दैमा कम बोल्ने मान्छे गलत र धेरै बोल्ने मान्छे सही भनेर भन्न चाहिँ मिल्दैन। हाउएभर रिसेन्टली हामीले छोरा र छोरी दुवैजनाको कुराहरू पनि सुन्न पायौँ। अब दुइटै पक्षको कुरा सुनिसकेपछि होइन, एउटा पक्षलाई साइड लिएर अर्को पक्षलाई चाहिँ कल्प्रिट बनाउनु चाहिँ एकदमै गलत कुरा हो है। अनेस्टली स्पिकिङ मैले चाहिँ दुवैतर्फ गल्ती देखेको छु। दुवै पक्षले अपनाएको माध्यम, तरिका र संवादको शैली नै गलत देखिएको छ। दुइटै पक्षले नबुझेको कुरा, आमा र छोराछोरीको सम्बन्ध यति पवित्र हुन्छ कि होइन, हरेक कुरा यो सोसल मिडियामा आएर छताछुल्ला पार्न जरुरी नै छैन क्या। सायद कुनै एक पक्षलाई त्यो कुरा मनै पर्दैन कि यदि उनीहरूबाट यो कुरालाई चाहिँ बन्द गर्नुपर्छ, सोसल मिडियामा सबै कुरा छताछुल्ल पार्न बन्द गर्नुपर्छ भनेको छ भने अर्को पक्षले यो कुरालाई सम्मान गर्न जरुरी छ कि छैन? छ नि होइन। अत्याधिक खुलस्त भएर बोल्दाखेरि तपाईँलाई जनताको सहानुभूति त मिल्ला, तर के यही कुराले तपाईँलाई आफ्नो परिवारसँग टाढा त बनाइरहेको छैन? यो कुरा बुझ्न पनि जरुरी छ। कहिलेकाहीँ पब्लिक सपोर्ट एकदम रियल जस्तो देखिन्छ, तर भोलिको दिनमा गएर तपाईँलाई साँच्चै नै कुनै समस्या पर्छ भने यी सोसल मिडिया सपोर्टर जसले तपाईँलाई अहिले उचालिरहेका छन् होइन, ती मध्येमा कतिजनाले चाहिँ तपाईँलाई साथ दिन आउँछन् हो। त्यही भएर आत्मसमीक्षा गर्न एकदमै जरुरी छ। यस्ता कुराहरूमा आमा पक्ष चाहिँ अलिकति चुक्नु भएको छ कि जस्तो चाहिँ मलाई लागेको छ है। अब कुरा गरौँ छोराछोरीको। तपाईँहरूलाई आमासँग सम्पर्क राख्नै छैन, तपाईँहरूलाई उहाँसँग एकदम स्पेस चाहिएको छ, यो कुरा हामीले पूर्ण रूपमा बुझेका छौँ है। बट सेइङ that त्यही आमाबाट फाइनेन्सियल सपोर्ट र गिफ्टहरू चाहिँ तपाईँले एक्सेप्ट गरिराख्नु भएको छ कि? कस्तो कन्फ्युजिङ रिलेसनसिप। एकातिर त्यही आमाबाट फाइनेन्सियल सपोर्ट, गिफ्ट्सहरू लिने, अर्कोतिर आएर त्यही आमालाई सोसल मिडियामा आएर नराम्रो भन्ने। This is so wrong, गलत हो कि यो पनि। आमाको भावनालाई आवश्यकता अनुसार प्रयोग गर्नु पनि एकदमै गलत कुरा हो है। सो मैले चाहिँ कमी कमजोरी दुवैतर्फमा देखेको छु के। अब म आउन चाहेँ यो इस्युलाई फ्युल गर्ने ती पब्लिकहरूतिर है। 9 महिना पेटमा राखेर जन्माएर हुर्काएका ती आमाहरू कहिल्यै गलत हुँदैन भन्ने ती जनताहरूलाई भन्न चाहन्छु, यो स्टेटमेन्ट सरासर गलत छ। एउटा नवजात शिशुलाई डम्स्टरमा फाल्ने आमादेखि लिएर आफ्नै छोराछोरीको हत्या गर्ने आमाहरू पनि यस संसारमा यत्रतत्र सर्वत्र छन्। बच्चा आफ्नो इच्छाले जन्मेका हुँदैनन्, बाआमालाई बच्चा चाहिएर उनीहरूको इच्छाले बच्चा जन्माएका हुन्छन्।
त्यही भएर बच्चा बच्चीलाई मैले तँलाई 9 महिना पेटमा राखेर जन्माएको हो भनेर उनीहरूमाथि एउटा ऋण थोपर्नु पनि एकदमै गलत कुरा हो।
हेत्तेरिका, यो आमा छोराको दोहोरी कहिले सकिन्छ? एकअर्कालाई गिराउने, तान्ने, यतिसम्म क्यारेक्टर एसासिनेट भइसक्यो कि अब त आमाले छोराको मेडिकल डायग्नोसिससम्म छताछुल्ल बनाएर यहाँ सोसियल मिडियामा निकाल्नु पर्ने भने पछाडि हेर्नुहोस्, जस्तो सुकै स्थिति आओस्, जस्तो सुकै स्थिति आओस्, आफ्नो बच्चा बच्चीको, अडल्ट भइसकेको बच्चा बच्चीको मेडिकल डायग्नोसिसको बारेमा तपाईँले सोसियल मिडियामा आएर कुरा गर्नलाई कन्सेन्ट लिनुपर्छ। कन्सेन्ट भनेर थाहा छ कि थाहा छैन? आफ्नो बच्चा बच्चीले मेरो बारेमा यो भन यो नभन भनेर ओके नदिएसम्म आफूले यसरी बोल्न मिल्दैन। चाहे तपाईँ आमा होस्, बुवा होस्, भगवान् नै किन नहोस्, त्यो that is wrong. नेपालमा यो कन्सेन्ट भन्ने कुराको त मतलबै छैन है। त्यस्तो इम्पोर्टेन्ट मेन्टल हेल्थ जस्तो इम्पोर्टेन्ट कुरालाई ल्याएर तपाईँले एउटा इन्टरभ्यूमा गएर मैले जन्म दिएँ, मैले हुर्काएँ, के अरे मैले जन्म दिएँ, मैले यो धरतीमा ल्याएँ, म आमा यत्तिकै महान भएँ भनेर भन्नुभएको छ। गलत होइन, त्यो एकदमै गलत हो। त्यति गरेर तपाईँ आमा हुनुहुन्न, तपाईँलाई सर्टिफिकेट पाउनुहुन्न कि तपाईँले आफ्नो अडल्ट भइसकेको बच्चा बच्चीको यस्तो साह्रो बेइज्जती गर्नुहोस् भनेर। यो कुरा लागु हुन्छ छोरछोरीलाई पनि होइन, सेम तरिकाले आफ्नो आमा, आफ्नो बाउ, जोसुकैको आफ्नो पारिवारिक कुरा यदि त्यो टु मच भएको छ भने अब ललाई इन्क्लुड गर्नुपर्ने, what ever गर्नुपर्ने गर्नुहोस्। यदि चित्त बुझ्दैन भने अफिसियल्सहरू इन्क्लुड गर्नुहोस्, कारबाही गर्नुपर्छ भने कारबाही गर्नुहोस् एकअर्कालाई। यहाँ सोसियल मिडियामा आएर यसरी फोहोर तरिकाले आफ्नो परिवारको कुराहरू छताछुल्ल बनाएर हामी टिकटकको जजले तपाईँहरूलाई केही पनि जजमेन्ट दिनेवाला छैनौँ। हेर्नुहोस्, सो यो बन्द गर्नुहोस्, यो फोहोरी खेल एकदम अति नै भयो क्या, अति नै भइसक्यो।
मिना ढकालको अर्को पनि भिडियो आएको थियो कि अधिकांश महिलाहरूले उनको भिडियो हालेको छ अरे। उनको बारेमा छोरा मान्छेले चाहिँ पहिला पहिला लाउँथ्यो, अहिले लाएको छैन। सबैले चाहिँ तैँले पनि किन बोयफ्रेन्ड राखेर बसेकी छिस्, तँ पनि केटासँग रमाएकी छिस् भने अरे है। यसमा चाहिँ म चाहिँ भन्दिनँ है, किनभने नि उनको स्वतन्त्र हो होइन, उनले कसैको श्रीमान खोसेको होइन होइन, उनी स्वतन्त्र भएर बाँच्न पाउने उनको नि अधिकार हो होइन। उनी खुसी भएकी छन्, रमाएकी छन्। मान्छे डिप्रेसनमा फ्रस्ट्रेसनमा गएर चाहिँ होइन रोगको शिकार हुनुभन्दा उनी जसरी पनि रमाएर कमाएर खुसी भएकी छन् नि त होइन, आफ्नो व्यापार बिजनेस बढाएकी छन्। त्यसमा चाहिँ मलाई त्यो नराम्रो भन्नु केही छैन। त्यो एउटा कुरा चाहिँ अब मनाेज गजुरेलले बिहा गरेको कुरा चाहिँ अब त्यो बिचरा दोस्रो महिलाको गल्ती केही छैन नि त होइन, उनले डिभोर्स गरेको ठाउँमा बिहा गरेको त्यो चाहिँ नभनिदिए हुन्थ्यो। अब छोराले बस्दिनँ भन्यो भने किन कर गर्नु होइन, आमाको माया हो नि त, आफ्नो सन्तानप्रति कति माया छ होइन, त्यो छोराछोरीलाई कति माया गरेको छ सबैले देखेको छ होइन। उनले बरु श्रीमानलाई सौतालाई नराम्रो भने पनि नि छोराछोरीलाई ज्यान दिएकी छन् त्यो कुरा। तर अरूले नि अब यो उनी कमाएर रमाएकी छन्, यसमा चाहिँ होइन केटा किन राखेको भनेर अब भन्न त भनिहाल्छन् मान्छेले, जसले पनि भन्छन्। तर म चाहिँ भन्छु उनी रमाएकी छन्, त्यो रमाउने नै उनको जिन्दगी हो कि होइन। यसमा चाहिँ म केही पनि भन्दिनँ, जे खुसी भएर रमाउनु यही जिन्दगी हो। छोरीको अडियो भिडियो आइसकेपछि उनले पनि रिप्लाई गरेकी छन्, अब मेरो छोरीको आवाज होइन त्यो, छोरीपट्टि जान्न म, त्यो छोराले यत्रो खेल खेलेको हो, एआई गरेको भन्दैछन्, सत्य कुरा के हो। अब 70,000 लाएर छोरालाई मोबाइल किनिदिएको थिइनँ अरे, त्यो फिर्ता मागिन्। अब परेन त फसाद, अब त्यो मोबाइल छ कि छैन। फेरि मिरोज नाम उनले राखिदिएको अरे, त्यो मिरोज पनि हटाउनलाई अनुरोध गरिन् है। मोबाइल त अब छ भने फिर्ता गर्दैलान् होइन, एड्रेस पनि दिएकी छिन्। अब त्यो नाम पो हट्छ कि हट्दैन त, अब नागरिकता बनिसक्यो होला होइन। अब त्यो नाम हट्ने प्रावधान छ कि छैन, नियम नीति छ कि छैन है, के होला त नि, परेन त फसाद। अब मिरोजलाई पनि अब छोराछोरीको खुसीको लागि भए नि मिना ढकालले चाहिँ छोराछोरीको नाम निशाना लिइदिनु भएन र त्यो परिवारमा नाम निशाना लिइदिनु भएन। मैले बुझ्दा चाहिँ यही हो है, मिना जसरी रमाएकी छिन् कमाएकी छिन् त्यो जिन्दगी ठिक छ होइन, छोराछोरीको खुसीको लागि पनि धेर बोल्नु चाहिँ भएन।